And welcome दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा। कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। दर्शकवृन्द, हिजो र आज यो देशमा धेरै राजनैतिक सरगर्मीहरू बढेको छन्। हिजोको दिन वाम गठबन्धनको प्रक्रियागत विलयको प्रक्रियाहरू भइरहेको थियो। मर्जर अफ टू पार्टीको यति छिटो छिटो हिजो काम भइरहेको थियो, अलमोस्ट हिजो नै सकिन्छ भन्ने थियो, तर आजको लागि त्यो पोस्टपोन भएको थियो। आज 11 बजे बिहान राष्ट्रको नाममा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिनुभयो र सुरु भयो केपी ओलीको प्रधानमन्त्री बन्ने प्रकरण। 41औं प्रधानमन्त्री केपी ओली बनिसक्नु भएको छ। यति बेलासम्म नेपालले सङ्घीय शासन प्रणाली अन्तर्गत दुईवटा मन्त्री लालबाबु पण्डित र थममाया थापा पनि पाइसकेको छ। राजनीतिक परिवर्तन यति छिटै छिटै किन भयो, यो चर्चा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राधाकृष्ण मैनाली, सिनियर वामपन्थी नेता हुनुहुन्छ। उहाँ स्वागत गर्दछु सर यहाँलाई।
धन्यवाद यहाँलाई।
सर, म जान्न चाहन्छु, हिजोसम्म एउटा कोर्समा गइरहेको थियो जुन एकीकरणको प्रक्रिया थियो वाम गठबन्धनको, त्यो आज कन्टिन्यू हुन्छ, वामदेवजीले लिड गरेर जे होस् धेरै नजिकसम्म गइसकेको थियो, अब केही पोइन्टहरू मात्र बाँकी छ, भोलिसम्ममा यो रापसाप हुन्छ भन्ने थियो। हिजै दिउँसोबाट एउटा कुरो आयो, प्रधानमन्त्रीले राजीनामा दिने भाषण आउँछ भन्ने चाहिँ अपुष्ट समाचारहरू बजारमा आइसकेका थिए, तर आज बिहानबाट यति छिटो भयो। त्यो छिटोको पराकाष्ठा के के रह्यो त भन्दाखेरि भने हाम्रा प्रधानमन्त्री जसले प्रधानमन्त्रीको शपथ लिइसक्नु भएको छ, उहाँ सभासदको रूपमा, सांसदको रूपमा उहाँले शपथ ग्रहण लिनुभएको छैन। एउटा अन्डरस्ट्यान्डिङमा त भयो, तर त्यो एउटा चिज त्यति छिटो गरियो। प्रेसिडेन्ट अफिसबाट जारी भएको लेटरमा डेटैको एरर छ। यो यति छिटो र यति हतारो किन भयो? अचानक एक रातमै यत्रो ड्रामा कसरी हुन सक्यो?
यहाँलाई धन्यवाद। सबभन्दा पहिले त म सार्वजनिक रूपबाट अब हाम्रो 41वां प्रधानमन्त्री हाम्रो केपी ओली, खड्गप्रसाद ओली अथवा खड्गप्रसाद केपी शर्मा ओली विभिन्न नामले पुकारिन्छ, उहाँ घोषित भइसक्नुभयो, शपथ ग्रहण पनि सकियो। त्यसको निम्ति म सार्वजनिक रूपबाट उहाँलाई बधाई दिन चाहन्छु भन्छ। साथसाथै आज दुईजना मन्त्री लालबाबु पण्डितजी र थम्मायाजी मन्त्री घोषित हुनुभयो, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु भन्छ। अब चाहिँ किन उहाँहरू अब ओलीजी दोस्रो उहाँ प्रधानमन्त्री त्यो कालबाट किन आजभन्दा झन् एक डेढ वर्ष पहिले पनि उहाँ प्रधानमन्त्री हुनुभएको थियो र पछि फेरि प्रधानमन्त्री हुनुभयो भने चाहिँ करिब 1.5 वर्ष पछाडि प्रधानमन्त्री हुनुभयो भने चाहिँ अब म उहाँलाई चाहिँ केमा चाहिँ एउटा बधाई दिनका साथसाथै के भन्न चाहन्छु भने उहाँका चुनौती थुप्रै छन्।
561 दिनपछि फेरि सिंहदरबारमा जानु छ।
यहाँले अहिले जुन समयको पाबन्दी गर्नुभयो भने चाहिँ अब यति हतारिया मलाई पनि लाग्यो हिजोसम्म एउटा कुरो थियो र आज अर्को कुरो भयो भने चाहिँ अब अहिले नै पनि वाम गठबन्धनको एउटा महत्त्वपूर्ण घटक माओवादी केन्द्र अहिले पनि सरकारमा सहमत भएको छैन र उसले चाहिँ म सरकारमा अहिले हाम्रो कुरो नमिलेसम्म जान्न भन्यो।
छैन, मन्त्री पनि दिएन उसले। हजुर,
अब आज कुनै कारणले हुन्छ नि, आन्तरिक कारणले मन्त्री दिनुको नाम दिन नसके नभएर म चाहिँ अब रिजर्भेसनमा भएको राजनीतिक कारण देखाएर ऊ मन्त्रीमण्डलमा समावेश भएन।
रिजर्भेसनको कारण
अब यो मलाई हतारो के लाग्छ भने कतै यो हुन्छ नि गाउँघरमा एउटा भन्ने चलन छ, बिहेको चटारोले बेहुली खोज्नै बिर्सियो भने जसरी यो चटारोमा आपसी कुरै नमिलाइकन उहाँहरूमा चाहिँ सरकारमा जानुभयो भने चाहिँ मेरो शुभकामना कि चाहिँ अब यसले तुरुन्तै दुर्घटना ननिम्त्याओस्। चाहिँ अब मलाई लाग्छ कि यो सरकारको सबभन्दा पहिलो दीर्घकालीन स्वरूप दिने आधार भनेकै वाम एकता हो, पार्टी एकता हो। अब पार्टी एकता मैले धेरैचोटि भन्ने गरेको छु, पार्टी एकता निचोरेर गर्नु हुँदैन। निचोरिएको पार्टी एकताले दीर्घकालीन रूपमा फलदायी परिणाम ल्याउँदैन। निचोरेर भनेको मान्छे एउटालाई एकदम बाध्यता पुर्याएर आइज कि आइज नौ फर्किने ठाउँ दिन्न भने जसरी लिएर गयो भने हुँदैन। किन अब अहिले कम्युनिस्ट आन्दोलनका 55-56 वर्ष पछाडिका दुई महत्त्वपूर्ण घटक होला, ती घटकमा कसको प्रभाव कति छ भनेर नाप्नुभन्दा पनि दुइटै महत्त्वपूर्ण घटक छन्। किन एकले अर्काको अस्तित्व नस्वीकार्ने र समावेशी नहुने हो भने, एकले अर्कोलाई नसघाउने हो भने सरकार अहिले पनि बन्दैन। यस्तो अवस्थाका दुई चाहिँ राजनीतिक घटक, वाम घटक जो चाहिँ आन्दोलनको हिसाबले पनि आफ्नो हिसाबको आन्दोलन, लामो आन्दोलन गरेर छन्।
नेकपा एमाले झापादेखि एउटा नयाँ आन्दोलन सुरु गरेर लिएर जब जब मदन भण्डारीको नेतृत्वमा गर्दै यहाँसम्म आइपुग्यो र थुप्रै तिन चारचोटि प्रधानमन्त्रीत्व काल पनि पुर्याइसकेको छ, चारवटा मन्त्री पनि भइसकेका छन्। अब माओवादी पनि कम छैन, किन माओवादीका पनि प्रचण्ड दुईचोटि र बाबुराम एकचोटि प्रधानमन्त्री नै हुनुभएको छ भने 10 वर्ष जनयुद्ध राम्रो नराम्रो जे परिणति भए पनि त्यसले नेपाललाई मात्रै होइन कि अन्तर्राष्ट्रिय रूपमा एउटा झकझोर स्थिति बनाएको थियो। त्यसको आफ्नो पृष्ठभूमि आफ्नो ठाउँमा छ। त्यहाँदेखि यस्ता महत्त्वपूर्ण दुई पार्टीहरू आपसमा सल्लाह मसविरा र विवेक पुर्याएर चाहिँ साङ्गठनिक एकता अनि त्यसको नेताहरूको व्यवस्थापन मात्रै नभएर नीतिगत कुरोमा पनि अलिकति विवेकपूर्ण रूपले चाहिँ एकअर्कालाई सघाउँदै अगाडि जानुपर्ने अब अहिलेको अवस्था हो। यो अवस्थामा वार्ता हुँदा हुँदै अब धेरै कुरो बाँकी राखेर चाहिँ यहाँसम्म कि अहिलेसम्म पार्लियामेन्ट संसद केन्द्रीय संसद बसेको पनि छैन। केन्द्रीय संसद बस्नुभन्दा पहिले सांसदहरूको शपथ ग्रहण पनि भएको छैन। विधिवत रूपले अहिले एमालेका चाहिँ 121 र माओवादीका सबै सदस्य कोही पनि विधिवत रूपले सांसद भइसकेका छैनन्, चुनिएका छन्, सांसद भएका छैनन्।
त्यही त। हजुर
चाहिँ यस्तो बेलामा चाहिँ त्यसमा नि हिजोदेखि आजैबाट चाहिँ बडो हतारिएर चाहिँ परिणत अगाडि आयो। अब यो परिणत अगाडि आउनुको पछाडि अब कतै यो गठजोड पार्टी एकताको गठजोडलाई कम आँकिएको हो भने र कसैले हुन्छ नि आपसमै चाहिँ अलिक उचाल्ने र निचोर्ने कुरोहरूले अगाडि लिएर आइएको हो भने र यसले चाहिँ अब दुइटैको महत्त्वलाई नबुझिकन अब अगाडि जान खोजिएको हो भने यसले दुष्परिणाम लिएर आउँछ।
सर, अर्को एउटा कुरो पनि सम्झाउन चाहन्छु।
चाहिँ
शेरबहादुर देउबा जसलाई राजीनामा दिनुपर्छ भनेर त्यो जुन प्रत्यक्षको चुनाव पछिको प्रेसर थियो त्यो उहाँले दिनु भएन। उहाँको तर्क थियो कि निर्वाचन प्रक्रिया पूर्ण भएको छैन। आजको दिनमा अहिलेसम्म पनि मैले पाएको सूचना अनुसार 3 जना राष्ट्रिय सभामा नोमिनेसनको फाइल पास भएको छैन प्रेसिडेन्टबाट भन्ने सरकार निर्वाचन प्रक्रिया त पूर्ण भएको छैन। अचानक हिजोबाट ओलीजीप्रति, हाम्रा प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी ओलीप्रति शेरबहादुर देउबा यति लचक हुनुको कारण के होला?
अब यस्तो
यो पार्टी जसले चाहिँ एमालेको ओझ घटाउन लागेको थियो, एमालेको सत्तारोहणलाई डिले जति गर्न सकिन्छ गरिन्थ्यो, अझै पनि भनिँदै थियो कि फागुनको 2-3 हप्तै लाग्न सक्छ है भन्ने थियो अस्तिसम्म, तर अचानक यो ड्रामा भयो।
अनि अब यो यसो हेर्दा चाहिँ बडो रहस्यमय देखिन्छ। तर म के चाहन्छु भने यो तिनजना हिजोको सरकारले जुन तिनजना सांसद अप्पर हाउसका सांसदलाई सिफारिस गर्यो, त्यो सिफारिस अनुमोदन अब यो राष्ट्रपतिले गर्नुपर्ने थियो, उहाँले गर्नुभएकै थिएन। किन नगरे भने एक दुई दिन ठेर्यो भने त अब काङ्ग्रेसको ठाउँमा एमाले नै सिफारिस गर्ने भयो, एमाले नै सिफारिस गरेपछि काङ्ग्रेसको भन्दा भिन्न मान्छेहरू आउन सक्ने भए भन्दा त्यो उही आफ्ना मान्छेलाई जागिर खुवाउने कन्सेप्ट नै अगाडि आएको थियो। त यस्तो बेलामा अब हिजोसम्म पनि शेरबहादुर राजीनामा दिने कुरो त्यति बलियो रूपमा अगाडि आइरहेको थिएन। आज उनले अचानक राजीनामा दिएपछि आजको आजै पहिले पनि के थियो भने सरकार प्रधानमन्त्री मनोनित भइसकेपछि एक दुई दिन पछाडि भोलि पर्सिपल्ट सहज रूपमा चाहिँ शपथ ग्रहण गर्ने चलन थियो। यहाँ त 2-3 घन्टाको फेर भने अब यहाँसम्मकै सूचना निकाल्ने बेलामा समाज यस्तो हतारो भयो कि सूचनाको मितिसम्म पनि राम्ररी हेरिएन, त्यो हतारकै कारण हो भने चाहिँ यस्तो अवस्थामा धेरै शङ्का गर्नुभन्दा पनि यो हतारोले कायम स्थितिलाई अप्ठ्यारो नबनाओस् मेरो चाहनामा चाहिँ। अब यसमा नदेखिया खेल त देखिए
त्यति भन्दा भन्दै पार्टी एकीकरण आज सिद्धिनु पर्ने थियो।
जान्थ्यो। त्यो मलाई अहिले पनि के लागेको छ भने यो हतारो चाहिँ हतपत सरकार बनाइसकेपछि पार्टी गठजोड चाहिँ तुरुन्त जसरी पनि चाहिँ एमालेको अनुकूल हुन्छ भन्ने ठान्या हो भने अब यसले अलिकति भोलि असजिलो स्थितिमा हुनसक्छ।
हजुर
किन माओवादीलाई उनीहरूलाई पनि चाहिँ अप्ठ्यारो के छ भने अब समग्र माओवादी ऱ्याङ्क एन्ड फाइलको अब कार्यकर्ताकै हिसाबले भने वैद्य माओवादी र हाम्रो चन्द माओवादीका रूपमा हिजोका सम्पूर्ण माओवादीका कार्यकर्ताको एउटा हिस्सा त बाहिर गएर बसिरहेको छ। अब अलिकति यहाँ सन्तुलन नमिलाइकन एकता भयो भने माओवादीकै राम्रा मान्छेहरू फेरि चाहिँ एकीकृत पार्टीमा आउने भन्दा पनि उता वैद्य माओवादीतिर जाने सम्भावना पनि अगाडि छ। यी कुरा सबैलाई हेरेर अब एकीकृत पार्टी बलियो बनाउनको लागि वातावरणमा चाहिँ एकताको वातावरण, त्यसमा सिद्धान्तको वातावरण, नेताको व्यवस्थापनलाई अलिक टाइम लिएर अलिक गहिरतापूर्वक टुङ्ग्याउँदै एउटा खाका कमसेकम सैद्धान्तिक खाकासम्म टुङ्ग्याएर पनि अगाडि गएको भए धेरै सजिलो हुन्थ्यो। म चाहिँ यसो नगरेर यो हतारिनुको पछाडि त्यति धेरै राष्ट्रिय सङ्कटै ल्याउने तहको अवस्था त नहोला म चाहिँ।
आरके सर, अब म नहोला।
तर यो हतारोले म चाहिँ के देख्यो भने अब प्रधानमन्त्री बन्न घन्टा घन्टा गनेर बसे जस्तो देखियो क्या। यो घन्टा घन्टा गनेर प्रधानमन्त्री हुनु भने यो राम्रो सङ्केत होइन।
पार्टी एकीकरणकै कुरा जुन बेला यसको घोषणा गरिएको थियो चुनावभन्दा पहिला, जुन उत्साह नेताहरूमा देखाएको थियो त्यो बिस्तारो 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 कम भएको अनुभव सबैलाई भएको थियो। त्यसपछि यसको बार्गेनिङ स्टाइलमा एमाले इलेक्सनपछि एमाले अलिकति आफूलाई अप्पर साइडमा राखेको थियो, वेरेज पुष्पकमल दाहाल बाहिर लचिलो देखिनुहुन्थ्यो प्रेसमा, तर उहाँ स्ट्रङ रिजर्भेसनसहित बसिरहनु भएको थियो। अचानक यो जुन घटना घट्यो परिदृश्यमा हिजो बेलुकाबाट आज हुनुपर्ने एउटा कुरा भइदियो, केपी ओलीजी प्रधानमन्त्री भइदिनु भयो। एमालेको आजको दिनमा अब त्यही टेबलमा बस्दाखेरि नै फेरि ओलीजी र वान टु वान वार्ता भनिन्थ्यो, अस्तिसम्म त अर्का घरमा गरिन्थ्यो, अब त बालुवाटारमै गर्नु पऱ्यो, prime minister cannot go anywhere होइन। भनेपछि अब यो दुईजनाको वेटेजमा के फरक पर्यो आजको घटनाले?
अब मलाई लाग्छ त्यो एउटा मलाई लाग्छ बार्गेनिङ क्यापासिटीमा अब एमाले वृत्तमा के चाहिँ खास गरी ओलीजीकै चिन्तनमा के लाग्या हुनसक्छ भने प्रधानमन्त्री भइसकेपछि एकताको रफ्तारमा एमालेको पल्ला भारी हुन्छ भन्ने मूल्याङ्कन निकाले हुनसक्छ।
बार्गेनिङ क्यापासिटी।
म चाहिँ न पार्टी एकताको एउटा खाकै तयारी नपारिकन हतारिएर अगाडि जानुभन्दा एक दुई दिनमा वास्तवमा बिग्रिने केही थिएन। म चाहिँ नर्मल्ली दुइटैमा चाहिँ पार्टी सिभिलियन पार्टी भएकै बेलामा चाहिँ एकताको कुरोको सबै नसके पनि खाका सकिन सक्थ्यो। एउटा ढाँचा, साङ्गठनिक ढाँचा कस्तो हुन्छ र वैचारिक ढाँचा कस्तो हुन्छ भन्ने खाका मात्रै तयार पारेर त्यसलाई डिटेलमा जानको लागि त दुईवटा कमिटी बनाउने भन्ने कुरो भएकै थियो। त्यो दुईवटा कमिटी बनाएर साङ्गठनिक कमिटी र चाहिँ नेताहरूको व्यवस्थापन कमिटी र यो सिद्धान्त चाहिँ सूत्रीकरण कमिटी भनेर दुईवटा कमिटीको कुरो आएको थियो। त्यो कमिटीमा मान्छेहरू राखेर त्यसलाई एउटा निर्देशनको निम्ति तत्कालका लागि हामी यो यो गर्छौँ र नमिलेका बुँदाहरूलाई हामी यसरी हल गर्छौँ भन्ने टाइपले जाने। नेताहरूकै बारेमा पनि चाहिँ जसरी पार्टीमा दुई समान अध्यक्ष राख्दै अनि कार्यकाल बाँडफाँड गर्ने जस्ता कुराहरू जुन अगाडि आएको थिए, अब त्यसै नै गर्ने हो भने पनि त्यसलाई पनि फर्मुलेसन गरेर अगाडि गएको भए सायद मलाई लाग्छ यो यति धेरै हतारिएर आउने आशंका बोक्नु पर्दैन थियो। अब अहिले म बधाईको साथसाथै चाहिँ उहाँलाई के भन्न चाहन्छु भने बधाईमा नै उहाँलाई म सरकारको दीर्घायुका तिनवटा अप्ठ्यारा स्थितिलाई चाहिँ उहाँले गम्भीरतापूर्वक सोच्न भन्न चाहन्छु। अब पहिलो कुरो त पार्टी एकतालाई उहाँले चाहिँ एउटा गम्भीरतापूर्वक सोचेर हार्दिकतापूर्वक दुइटै पार्टीलाई इजी हुने किसिमले त्यसलाई निरूपण गर्दै अगाडि जाने कुरोमा अलिकति पनि कन्जुसाइ नगरिकन जान जरुरी छ। यदि त्यसमा पनि अब हुन्छ नि अब मेरो पल्ला भारी हुने भयो भन्ने किसिमले निचोर्ने र थेचोर्ने गर्न थाल्नुभयो भने अब यसले चाहिँ सरकारको चाहिँ सङ्कट निम्त्याउने काम गरिहाल्छ।
सर, यो सरकारलाई बुझाइएको कसरी छ भने 2 वर्षसम्म अब यो सरकार गिर्नेवाला छैन भनेर भर्खरै सरले भन्छ सरकारको दीर्घायुका 3वटा चुनौती, के के चुनौतीहरू रहे?
म त्यही भन्छु, अझ एउटा पार्टीलाई एकीकृत बनाएर लाने चाहिँ एउटा सबभन्दा अहम चुनौती छ। यदि एकीकृत रूपले पार्टी अगाडि बढाउन सकिएन भने त्यो 2 वर्ष होइन कि यो जति बेला पनि सरकार गिर्न सक्छ, किन अहिलेसम्म पार्टी एकता भएको छैन।
भएको छैन।
पार्टी एकता नहुने बित्तिकै पार्टी एकता भएर पनि अब चाहिँ त्यसमा भोलि गएर एउटा पार्टी चाहिँ त्यसमा निस्किने स्थिति आइदियो भने, किन अहिले त दुईवटा पार्टी दुईवटा चिन्हकै आधारमा अलग अलग छन्, त्यस्तो स्थिति चाहिँ अब त्यो स्थिति आयो भने त जतिखेर पनि त्यहाँ विश्वासको मत लिनुपर्ने स्थिति आउन सक्छ।
80 सिट मात्रै हो, 80 प्लस 41।
अब होइन, एकता भएरै पनि एउटा चाहिँ महत्त्वपूर्ण पार्टमा चाहिँ अलमत सरकार पर्ने गरी महत्त्वपूर्ण पार्टीमा चाहिँ न्यु खोजिदियो भने त्यहाँ पनि चाहिँ स्थिति चाहिँ गम्भीर बन्न सक्छ। फेरि विश्वासको मत लिनु पर्ने स्थिति आउँछ।
एउटा विश्वासको मतको अवस्था त्यो पार्टी एकीकरणसँग पर्ने भयो।
त्यहाँ अवस्था जतिखेर पनि आउँछ, 1 महिना 2 महिना 3 महिना 4 महिना।
अर्को चुनौती सर,
अब चाहिँ यसको निम्ति त सबभन्दा पहिलो म शुभकामना दिन्छु कि उहाँले पार्टीलाई बलियो बनाउनुहोस्। किन पार्टीमा एकता गर्नको लागि जे जे कमिटमेन्ट गरिएका छन्, कति अफिसियल हुन् कति अनअफिसियल हुन्। अब ओलीजीको बानी के छ भने फकाइ फुलाइ कमिटमेन्ट गर्ने अनि कमिटमेन्ट पुरा नगर्ने खालका त पहिलेदेखिका बानी छन्। मैले त्यो ठाउँ भन्ने पनि गरेको छु उहाँ। अब त्यो उधारो कारोबार गर्ने खालको उहाँको चिन्तन, हतपत काम टुङ्ग्याउने, काम टुङ्ग्याएपछि चाहिँ अनि उधारोको पैँचो फिर्ता नगर्ने खालको जुन सोच छ, अब यसले चाहिँ राष्ट्रलाई चलाउन एकचोटिको इस्युमा फड्का मार्न त सजिलो हुन्छ, राष्ट्रलाई चलाएर राष्ट्रलाई सञ्चालन गरेर अगाडि जाने कुरोमा गाह्रो हुन्छ। त्यस कारण त्यो भएर अब यहाँ अहिले वार्ताको सिलसिलामा किन उहाँहरूको 5 घन्टा वार्ता भएको छन्, 4 घन्टा वार्ता भएको छन्, यस्ता घन्टौँ घन्टौँ दुईजनाका कुरा हुँदा अत्यन्त कुनै डायरी रेकर्ड त राखेको छैन, एकले अर्काको दिमागमा हाल्ने कुराहरू मात्रै भएको छन्।
त्यो त 1 to 1 भनिदिएछ।
ती कुराहरूमा कति कुरोहरू समझदारी बढाउनुको निम्ति भनिया होलान्, कतिपय शर्तको रूपमा भनिया होलान्, कुरा गरिया होलान्। ती कुरालाई सम्झी सम्झी एकले अर्कालाई दिएका यी आश्वासनहरू पुरा गर्नेतिर लागिएन भने यो एकता सङ्कटमा आउन सक्छ, पार्टी एकीकरण भएर पनि सङ्कटमा आउन सक्छ, अथवा यो छलफलमा नजाने अनि त्यो हुन्छ नि छलफलमा नजाएर एक किसिमको जालझेलमा जाने, चाहिँ ट्रिकमा जाने चाहिँ अब यस्तो प्रवृत्ति आयो भने पार्टी टिकाउ हुँदैन। पार्टीको एकता टिकाउ भएन भने अरू जतिसुकै राम्रा काम भए पनि सरकार फेल हुन्छ।
अहिलेसम्मको विश्लेषण
कारण यो नहोस् मेरो एउटा पहिलो शुभकामना। अब दोस्रो शुभकामना म उहाँलाई के दिन चाहन्छु भने उहाँ आजभन्दा करिब 500 कति दिन अगाडि प्रधानमन्त्री हुनुहुन्थ्यो, 561 अगाडि दिनसम्म पनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
561 दिन अगाडि निस्किनु भयो, आज छिर्नुभयो। हजुर,
त्यो त्यतिखेरको चाहिँ करिब 8-9 महिनाको कार्यकालमा उहाँले प्रधानमन्त्री भएर कसरी शासन मैले चलाएँ र कसरी चलाउनु पर्दो रहेछ भन्ने केही अनुभव त उहाँले बोके होला आफैले। किन म अब उहाँको त्यतिखेरको शासन सञ्चालन गर्ने कुरोबाट उहाँलाई म केमा चाहिँ सल्लाह दिन चाहन्छु भने अब शासन सञ्चालन गर्दा अथवा अरू नै बेला पनि आफू सर्वज्ञ छु भनेर ठान्नु हुँदैन। यो ठुला नेताहरूले किन अरूबाट धेरै कुरो सिकिरहनुपर्छ, किन सिक्ने कुरोमा कहिले पछि पर्नु हुँदैन। अब त्यतिखेरको बच्चा सरकारमा उहाँ आफूले मलाई फेरि पऱ्यो, उहाँ आफूले आफूलाई सर्वज्ञ ठान्नुभयो। उहाँको सचिवालय, उहाँको बच्चामा सल्लाहकारबाट जुन एक्सपर्ट बढी हो त्यो सल्लाहकार सल्लाह दिने टाइपको नभएर आफूले निर्देशन दिने टाइपको त्यो टिम बनाएर अगाडि जान खोज्नुभयो, जसले सरकार लामो चलेन। म चाहिँ त्यही कारण अहिले आइसकेपछि उहाँले हिजोका कुराहरूबाट नयाँ बुद्धि सिक्नुहोस्। किन सर्वज्ञता भन्छ चाहिँ अथवा अब ज्ञानको कुरोमा मभन्दा अरू पनि जान्दछन्, अरूबाट पनि सिक्नुपर्छ भन्ने कुरोमा दिमागलाई अलिक खुकुलो बनाउनुपर्छ। दिमागलाई खुकुलो बनाउन सकेन र सबै कुरो मैले नै जानेको छु भन्ने ठानी, जस्तो पार्टी एकतामा पनि यता पनि मैले नै सबै कुरो जानेको छु भनेर थालिएर हिजोका कुरोबाट सिक्न सकिएन भने अब फेरि सरकार कस्तो हुने भने हिजोकै जस्तै हुने भयो। जुनियर टिमको माझमा मन्त्रीहरूले नै सरकार टिकाउँछन् भन्दाखेरि सरकार टिकाउने त सचिवालय हो। सचिवालयले दिएको बुद्धिले प्रधानमन्त्रीलाई बुद्धि आर्जन गर्ने हो। प्रधानमन्त्रीले अरूको बुद्धि नै मैले लिनु पर्दैन भन्ने टाइपको सचिवालय बनायो भने फेरि हिजोकै सङ्कट दोहोरिन सक्छ। त्यस कारण म उहाँलाई चाहिँ गम्भीरतापूर्वक के भन्छु भने म आफूलाई सर्वज्ञ नठानिकन सबैमा चाहिँ पार्टी बाहिर र देशका प्रबुद्ध वर्गबाट सल्लाह सुझाव लिने टाइपले म चाहिँ हिजोका चाहिँ अप्ठ्यारा दिनबाट शिक्षा सिक्नुहोस् र अनि आफूलाई समृद्ध बनाउनुहोस्, आफूलाई सर्वज्ञ नठान्नुहोस्, म चाहिँ सबैबाट सल्लाह सुझाव लिने दिमागलाई खुकुलो बनाउनुहोस्। म चाहिँ दोस्रो मेरो उहाँलाई सल्लाह। तेस्रो सल्लाह भने के हो भने म चाहिँ उहाँको यो दुईवटा चुनौती, उहाँको दुइटै चुनौती हुन्।
व्यक्तिगत ईगो नै उहाँको चुनौती हुन सक्छ, त्यसको मतलब।
एउटा पार्टी एकीकरणको चुनौती हो भने अर्कातिर हिजोको चाहिँ यति आफ्नै अनुभवबाट कति सिक्ने हो। अनि हिजो मैले जे गरेँ एकदम सही गरेको थिएँ, ठिक गरेको थिएँ भन्ने हो भने एउटा कुरो भयो। त्यही पनि म हिजोकै कुरोबाट उहाँले के छ भने अब राज्य चलाउने भने बाटामा हिँड्दा हिँड्दै कविता फुरे चाहिँ कविता लेखेर पाठ गर्ने होइन, त्यसरी राज्य चल्दैन। राज्य चलाउनको लागि चिन्तन मनन गरेर त्यसका आफ्ना निकायहरूमा ती कुरोहरू राखेर छलफल गरेर चाहिँ त्यति चुनौतीहरूलाई कति धान्न सकिने हो।
तेस्रो
जस्तो उहाँले हिजो धेरै राम्रो राम्रो कुरो भन्नुभएको छ, उहाँले हावाबाट बिजुली निकाल्ने कुरो गर्नुभयो एकदम ठिक, तर उहाँले कहिले पनि त्यसलाई प्लानिङमा हाल्नु भएन। उहाँले चाहिँ तुइन हटाउने कुरो गर्नुभयो एकदम ठिक, तर तुइनलाई जसरी चाहिने बजेट र एक्सपर्ट प्लानिङमा राखेर निर्णय गराउनु भएन। बाहिरमा चाहिँ एउटा खेचरा निर्णय भयो, त्यसमा पैसा पनि छैन मान्छे भने त्यस्तै उहाँले थुप्रै योजनाका कुरा गर्नुभयो, तर योजनाको कुरा के हो भने बाटामा भए भाषणमा भए योजना भएन।
चुनौतीको रूपमा के देख्दै हुनुहुन्छ? त्यो इन्डिभिजुअल क्यारेक्टरको कुरो भयो।
यसबाट पनि सिक्नुहोस्। मलाई लाग्छ राज्य चलाउने भनेको योजनामा हो, प्लानिङमा हो, एक्सपर्टमा हो, एक्सपर्टाइजलाई चाहिँ चलाएर अगाडि जाने हो। त्यसो गर्नु भएन भने बाहिर चर्चामा धेरै चर्चित हुन्छ तर कार्यक्रममा कार्यान्वयनमा आफू गएर फेल हुन्छ। हिजो उहाँले राम्रो राम्रो कुरा भन्नुभयो, त्यो राम्रो राम्रो कुरा चर्चामा आयो तर काममा कुनै पनि प्रयोग हुन सकेन। त्यसबाट सिक्नुहोस् म भन्न चाहन्छु। र अब तेस्रो कुरो भने चाहिँ के लाग्छ भने राज्य चलाउने भने जस्तो अहिले दुईवटा पार्टी एक हुन्छन्, दुईवटा पार्टीमा पनि एउटा पार्टीको लागि बेसी महत्त्व दिने अनि एउटा पार्टीमा पनि आफ्नै गुटका मान्छेलाई मात्रै महत्त्व दिने गरियो भने राज्य सञ्चालन हुँदैन।
मैले धेरैचोटि उहाँलाई पहिले पनि भनेर म अहिले पनि भन्न चाहन्छु, अब एकीकृत पार्टी भएपछि अब अहिलेका चाहिँ माओवादी र अहिलेका एमाले सहितको चाहिँ साझा अवधारणामा चल्नु पर्यो। एक यतिले मात्रै होइन, राज्यमा त एमाले र माओवादीको एकीकृत पार्टीभन्दा बाहिरका मान्छे पनि छन्, राज्य भन्ने त उनीहरूको पनि हो। त्यहाँ पनि धेरै राष्ट्रलाई योगदान दिन सक्ने मान्छेहरू छन्, राष्ट्रको बारेमा चिन्ता गर्ने व्यक्तित्वहरू छन्। उनीहरूको सहयोग लिने हो भने राज्यलाई योभन्दा सहज, योभन्दा चाहिँ अझ उन्नत रूपले अगाडि लान सकिन्छ, आर्थिक एक्सपर्टमा चाहिँ एक्सपर्टाइज अगाडि ल्याउन सकिन्छ, प्रविधिहरू अगाडि ल्याउन सकिन्छ। यी सबै कुरोहरूमा राज्यका सबै पक्षहरूलाई परिचालन गर्नुपर्ने जरुरी हुन्छ। जस्तो राजदूत बनाउने सवालमा नै आफ्नै मान्छे नजिकका मान्छेहरू, आफ्नै पकेटका मान्छेहरू मात्रै राजदूत बनाउने, अनि आफ्नै पकेटका मान्छेहरूलाई न्यायाधीश बनाउने, आफ्नै पकेटका मान्छेहरूलाई मात्रै जागिर खुवाउने कुरो गरियो भने राज्य सबै कुरो भएर पनि राज्य चलाउन गाह्रो हुन्छ। त्यही कारण यी तिनवटा कुरोबाट उहाँले सिक्नुहोस् र सिकेर चाहिँ अब वाम आन्दोलनमा एउटा ठुलो जिम्मेवारी उहाँहरूको कानमा आएको छ। किन अब यति मेजोरिटीका साथ, जस्तो बुद्धिप्रिया मेजोरिटी छ, यो मेजोरिटीका साथ 5 वर्ष शासन गर्ने स्थिति त 7 सालदेखि अहिलेसम्म भएकै थिएन, कुनै पनि सरकारमा भएको थिएन।
सर, म यहाँ इन्टरभिन गरेर सोध्न चाहन्छु सर, अहिलेसम्म हामीले विश्लेषणको धेरै आयाम गऱ्यौँ, तपाईँले व्यक्तिगत रूपमा चाहिँ के फिल गर्नुहुन्छ, यो पार्टी एकता डिरेल भयो भन्न सकिने अवस्था छ?
चाहिँ यस्तो बेलामा पाएको सरकारलाई पनि होइन, म यो पहिले उहाँलाई शुभकामनाको पार्टमा भन्छ। त्यही कारण यो 5 वर्षको चाहिँ सरकार चलाउन सक्ने सम्भावना उहाँ अगाडि आउनुभएको छ।
हजुर
त्यही कारण यो देशको लागि ठुलो चुनौती, किन अहिले अब डेमोक्रेटिक मोर्चा फेल भयो, अब देशमा अरू शक्ति छैनन्। अब दुईवटा मोर्चा छन् यहाँ देशमा, डेमोक्रेटिक मोर्चा र वाम मोर्चा। वाम मोर्चा अब अग्रगमनमा छ चाहिँ र शासन गर्ने कुरोदेखि लिएर आम मान्छेको विश्वासमा पनि अहिले उसले धेरै ठुलो विश्वास जितिया छ। त यो विश्वासलाई फलीभूत उहाँले गर्न सक्नु भएन भने र यो मोर्चा पनि फेल हुन्छ। त यो मोर्चा पनि असफल भयो भने देश अझ ठुलो राजनीतिक सङ्कटमा जान्छ। त्यही कारण त्यो जान्छ भन्ने कुरोलाई बुझेर म चाहिँ अब यहाँ व्यक्तिगत रूपमा म प्रधानमन्त्री भएँ भन्ने र हामी सबैले फलाना प्रधानमन्त्री भयो भनेर धन्यवाद दिने कुरो नै ठुलो कुरो होइन।
हजुर।
त्योभन्दा त एउटा आन्दोलनको प्रतिनिधित्व गर्दै, देशको अहिलेको अहम भूमिकाको प्रतिनिधित्व गर्दै अहम भूमिका पुरा गर्न सकिएन भने देशमा ठुलो सङ्कट आउँछ भन्ने कुरोलाई म चाहिँ अनुभूत गर्दै अगाडि जानुपर्ने अवस्था छ। र म कामना गर्छु कि उहाँहरूका सबै चाहिँ त्यसमा पनि खास गरी अब ओलीजीकै भूमिका ठुलो हुने हो प्रधानमन्त्री भएको बापतमा यी सारा चिजलाई समावेश गरेर देशलाई उन्नत रूपमा अगाडि लाने कुरोको जिम्मेवारी उहाँले अनुभूत गर्नुपर्छ। यसमा म नै ठुलो हुँ, म नै जान्ने हुँ भन्ने ठान्ने हो र म नै सर्वज्ञ छु भन्ने ठान्नु हो भने फेरि हिजोका विकृतिहरू दोहोरिन सक्छन्, फेरि सङ्कट आउन सक्छ। त्यो नआओस् भन्ने मेरो शुभकामना सार्वजनिक रूपले नै उहाँलाई दिन चाहन्छु।
अब एउटा कुरा एमालेको हेल्थमा कुरा गर्न चाहन्छु, गुटको कुरो आइसकेको छ। प्रदेश सरकार गठनको बेलामा जसरी माधव कुमार नेपाल गुटलाई धेरै पछाडि पारियो भन्ने बजारमा चर्चाहरू छ्यापछ्याप्ती भएको छन् र हिजो पनि बिचमा एक हिजोको नेगोसिएसन राउन्डमा माधव कुमार नेपालले नै रोक्नु भएको थियो अरे अध्यक्ष, दुवै अध्यक्षहरूलाई कि तपाईँहरूको मात्रै इक्वेसन्स मिलेर हुँदैन, अरूको पनि इक्वेसन मिलाउनुपर्छ भन्ने उहाँले एउटा नोट अफ डिसेन्ट जस्तो अब्जेक्सन्स राख्नुभएको थियो भन्दा एमाले आफैमा चाहिँ यो गुटबन्दीको डर कतिको छ?
अनि मलाई लाग्छ अब एमालेमा सबभन्दा अहिले माओवादी
किनभने अघि तपाईँले विप्लव र वैद्यमा जालान माओवादीहरू भन्ने त भनिदिनु भयो, एमाले आफै चाहिँ बेला बेलामा यहाँ सरकारमा गएपछि त टुट्ने चलन छ।
होइन, यहाँ के छ एमालेमा अहिले म के स्थिति देख्छु, तपाईँले जे भन्नुभयो ग्रुपिजम चर्को छ।
हजुर,
अब एमालेमा ठुल्ठुला ग्रुप बनेका दुईवटा छन्। अब मसिना मसिना ग्रुपका मोर्चा बनेका त माधवतिर वामदेवको ग्रुप, झलनाथका ग्रुपका मोर्चा माधवपट्टि नै मिलिया छ। ती सबै हेरी भने चाहिँ मूलभूत रूपमा दुईवटा ग्रुप तलदेखि माथिसम्म ओली ग्रुप र माधव ग्रुप अगाडि गएको छ।
नौ महाधिवेशन क्लियर छ त्यो।
त्यो उहाँहरूकै बुद्धिले 9 महाधिवेशनदेखि नै ग्रुपिजमलाई अगाडि लिएर जानुभयो। मैले एक दुईवटा अरू सञ्चार माध्यममा पनि भनेको थिएँ चाहिँ यदि यो निर्वाचनको प्रक्रिया यदि स्थानीय लेभलबाट सुरु नभएर केन्द्रीय संसदबाट सुरु भइदिएको भए स्थिति धेरै डामाडोल हुन्थ्यो एमालेको चाहिँ। अब प्रान्तीय एकैचोटि त स्थानीय लेभलमा निर्वाचन भयो। स्थानीय लेभलमा निर्वाचन हुँदा के हो भने माथिको ग्रुप एमाले भित्रको माथिको ग्रुपिजम किन तल त्यति बलियो भएर किन पुगेन भन्दा तल उम्मेदवार पनि स्थानीय लेभलकै मान्छे हुन्थ्यो अनि मतदाता पनि स्थानीय लेभलकै भएको हुनाले माथि नेताहरूले धेरै आफ्नो आफ्नो नजिकमा बसेर अथवा विभिन्न नेताहरूका फेर समातेर म चाहिँ फलानाको हुँ भन्ने हिँड्ने मान्छेहरू पनि त्यो तल मतदाताको बिचमा जाँदाखेरि त्यति धेरै विभाजित भएनन्।
हजुर,
माथिल्लो घरको रामबहादुर, तल्लो घरको धनबहादुर, अब एक एकपट्टि लागेको भए पार्टीको गुटमा एक एकपट्टि लागेको भए पनि स्थानीय निर्वाचनहरू सँगसँगै भए, एकले अर्कालाई सघाए, जसले गर्दा एमालेको
त्यो पोलिटिकल अनेस्टी जनताको लेभलमा देखियो।
स्थानीय निकायमा एमालेको प्रभाव अगाडि आयो।
त्यो अगाडि आयो। तर संजोगवश पछि गएर केन्द्रीय चुनावको बेलामा माओवादीसँग गठबन्धन नभएको भए एमालेको स्थिति झन् बिग्रिन्थ्यो। किन जब माथिल्लो लेभलको चुनावमा नेताहरू उम्मेदवार हुन्थे, नेताहरू नै गुटका एकदम प्रखर प्रवक्ता छन्, अनि यिनले सारा मतदाताहरूलाई फुटाउँथे, अनि मतदाताहरूलाई फुटाएर एक गुटको चाहिँ उम्मेदवारलाई बी गुटको मतदाताले भोट नहाल्ने स्थिति बनाउँथे। चाहिँ संजोग के भइदियो भने त्यतिखेर अब यो कति चाहिँ एमाले जानेर कति नजानेर, कति माओवादीको सङ्कट कति एमालेको सङ्कट, यी सबैलाई हेरेर ठ्याक्क पार्टी गठबन्धन भयो, त्यो वाम गठबन्धन भयो। अब वाम गठबन्धनले के हो भने एमाले बिचको ग्रुपिजममा एउटा औषधिको काम गर्यो, सोल्युसनको काम गर्यो, जसले गर्दा अब अहिले वाम चाहिँ गठबन्धनको जित मात्रै भएन कि एमालेको जित पनि धेरै माथि आयो। त्यो आउने कारणै के हो भन्दा चाहिँ माओवादी यसमा सम्मिश्रण हुनु न त्यो संजोगको कुरो भयो। अब यो यति भएर अगाडि आइसकेपछि हिजो जुन सहजताका साथ चाहिँ वाम चुनावी तालमेल गर्ने र वाम पार्टी एकीकृत गर्ने भन्ने कुरो जुन सहजताका साथ भनियो र त्यतिखेर के भनिन्थ्यो भने एक पार्टी एउटा प्रधानमन्त्री बन्ने, एकजना पार्टी अध्यक्ष बन्ने भन्ने कुरोलाई नै बाहिर लिएर आइयो। त्यो सहजता रूपमा आएपछि अब अहिले आएर जुन रसाकसी अगाडि आएको छ, रसाकसीकै सिलसिलामा यी सबै कुरोको एकदम हल नगरिकन अहिले पनि पार्टी अध्यक्ष दुईजना हुने, प्रधानमन्त्री पनि दुईजना हुने। अब एकैचोटि दुईजना प्रधानमन्त्री बन्न कानुनले दिने भए दुइटै प्रधानमन्त्री हुन्थे। अब एकैचोटि पार्टी अध्यक्ष हुनमा चाहिँ दुईजना पार्टी अध्यक्ष समान स्ट्याटसमा हुन मिल्छ भने सायद कानुनले दिएको भए प्रधानमन्त्री पनि सँगसँगै हुन्थे। चाहिँ यस खालले जुन एकता गर्न खोजियो, अब यो के हो भने पदलोलुपताको पराकाष्ठा भयो। अब यसले चाहिँ पार्टीलाई सुदृढ भएर देशलाई अगाडि हाँक्ने कुरोमा पुग्दैन। अब मलाई के लाग्दैन भने दुईवटा नेता एउटा पार्टीमा भएपछि एउटा कमान्डमा एउटा सेकेन्ड म्यान त हुने नै भयो, तर त्यो सेकेन्ड चाहिँ नेता होइन, फर्स्ट मात्रै नेता हो भन्ने कुरो त हुँदैन। एउटै पार्टीमा जाजुरले मन प्रभावशाली 5वटा 10वटा नेता पनि बन्न सक्छन्, तर त्यसलाई मिलाएर लान सक्छ, टिमवर्कमा जानुपर्छ भने चाहिँ। अब म अहिले पनि के देखिरहेको छु, दुईवटा नेताहरू सह अध्यक्ष हुने, अब माधवजीले उठाएको कुरो अरू नेताहरू चाहिँ के गाई बाख्रा चराउने हो नि त, दुईवटाको मात्रै व्यवस्थापन हुने कुरो त आएन। अब मैले त बार बार भन्ने गरे म चाहिँ उहाँहरूको नजिकमा कमिटी बेसिसमा नहुँदा नहुँदै पनि अध्यक्ष मण्डल बनाऊ, 7जना
महाधिवेशनमा जाने र महाधिवेशनमा टुङ्ग्याउने भन्दा
अनि त्यो महाधिवेशनमा पुग्न त सुन्नु न, महाधिवेशन पुग्न अलिक 6 महिना लाग्यो, 1 वर्ष लाग्यो, 2 वर्ष लाग्यो, त्यो भन्ने बित्तिकै महाधिवेशन त हुँदैन।
2 वर्षसम्म डिरेल गरौँ। हजुर
अब महाधिवेशन जानुभन्दा पहिले दुइटै पार्टीका नेता कार्यकर्ताहरूको बिचमा एक किसिमको चाहिँ त्यो समझदारी विकास हुनु पऱ्यो, अनि तलदेखि माथिसम्म पार्टी पनि मर्ज पनि हुनु पऱ्यो। त्यसको लागि माथि केन्द्रमा एउटा प्रेसिडियममा बनाउने हो दुई पार्टीकै नेताहरूमा चाहिँ। अब जस्तो अहिले पदीयमा चाहिँ पदको सिर्जना नगर्ने, पदीयमा चाहिँ पद्धति ल्याएर दुईवटा अध्यक्ष मात्रै ल्याउने भनेपछि अरू सबै सदस्य हुने भए। त्यसमा पनि दुइटै पार्टीका शीर्ष नेताहरूको प्रेसिडियम बनाउने, यसरी मान्नु 7 10 चाहिँ 7 8 9 10 को जनाको प्रेसिडियम बनाएर एकजना इन्चार्ज भन्ने, त्यसमा चाहिँ इन्चार्ज बाहेकका सबै प्रेसिडियममा अध्यक्ष मण्डलका सदस्य हुन्थे, अरू सबै अध्यक्ष मण्डलको एउटा इन्चार्ज हुन्थ्यो।
हजुर,
त्यसले गर्दा त्यहाँका 5-7 जना सबै आफूलाई सुप्रिम नेताहरू ठान्थे। अब त्यसले एउटा नेताहरूको व्यवस्थापन दुईजनाकोमा त सबैको हुन्थ्यो, किन भूतपूर्व प्रधानमन्त्रीका हैसियतमा एमालेमा पनि ती 3जना छन्, पछि बाबुरामलाई पनि लिएर आयो भने उता पनि 2जना हुने भए। यी सबैको लागि मिलाएर नल्याए पनि उता प्रचण्ड भए, प्रचण्ड मुनिका चाहिँ जनयुद्धका कमान्डर भनेका रथी महारथी भनेका मान्छे पनि त्यहाँ छन्। यी सबैलाई चाहिँ ठ्याक्कै एउटा क्राइटेरिया मिलाएर त्यो प्रेसिडियम सिस्टममा अगाडि जाने हो भने मलाई चाहिँ अलिक सहज रूपले पार्टी एकता अगाडि जान्छ।
अवश्य अवश्य सर,
त्यसो नगरेर दुईवटा नेता मात्रै सह अध्यक्ष हुने अथवा दुईवटा नेता मात्रै अध्यक्ष हुने, अरू चाहिँ के हुने?
अवश्य। केपी ओली, अवश्य केपी ओलीजीले व्यापक चुनौतीका बीचमा, देशी विदेशी चुनौतीका बीचमा प्रधानमन्त्री त हुनुभयो, तर चुनौती एउटा पार्टी एकीकरण उहाँको बाँकी नै छ, अर्को एमालेलाई एक ढिक्का बनाएर राख्नु अर्को चुनौती छ।
यसले चाहिँ समस्या भोलि बनाउँछ। हेर्नुहोस्,
चर्चा जारी नै छ, हामीसँग रहनुहोला। अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट राधाकृष्ण मैनाली, वरिष्ठ वामपन्थी नेता। सर, हामीले धेरै चुनौतीको कुरो गऱ्यौँ, यहाँले 3वटा स्ट्रेट चुनौतीहरू दिनुभयो। एउटा अर्को चुनौती सम्झाउन चाहन्छु म। नेपालको अहिलेको पार्लियामेन्टमा भएका जुन 5वटा दलहरू छन्, जसमध्ये 4वटा संविधान संशोधनका पक्षधरहरू छन् भने एमाले आफैमा चाहिँ संविधान संशोधनको विपक्षमा आफूलाई प्रस्तुत गर्दै एउटा head to head neck to neck यो चुनाव लडिएको थियो, त्यसै गरी राष्ट्रवादको मामलामा भनेर। अब यो चाहिँ फेरि ब्यालेन्सिङ कति गाह्रो होला?
ओलीजीलाई?
यो तपाईँले संविधानको कुरो उठाउनुभयो।
हजुर
अब मैले त्यो संविधानको कुरो पनि एउटा चुनौती छ, तर पार्लियामेन्ट पनि त्यो ठुलो चुनौती भएर आउँदैन, आउन सक्दैन, किन त्यसको साइज सानो छ।
हजुर हजुर,
जसले संविधान संशोधन चाहन्छ, संशोधन चाहनेको भोल्युम सानो छ पार्लियामेन्टमा मैले देखेँ भने चाहिँ। अब किन भन्छ अनि माओवादी पनि त्यहाँ के हो भने बिचको रोल खेल्ने हो।
इन्क्लुडिङ माओवादी हुने भने त ठुलो हुन्छ नि। हजुर,
यदि पार्टी एकता भयो भने माओवादी मधेसमा उठेर मधेसमा मिलेर संविधान संशोधन गर्नु पऱ्यो भने आवाज त उसले त्यहाँ उठाउँदैन, भन्छ उसले मिलेन।
त्यहाँनिर त उठाउँदैन, आश गरौँ नउठाउला भन्ने।
भन्छ नमिलेपछि अब तराईनहरूकै मात्रै स्वर त्यति ठुलो सङ्कट सरकारलाई पार्लियामेन्टलाई अप्ठ्यारै पार्ने ठाउँमा त्यो जान्छ जस्तो मलाई लाग्दैन, तैपनि त्यो एउटा समस्या हो। त्योभन्दा पनि विकराल समस्या म के देख्छु भने आर्थिक समस्या। म चाहिँ अब आर्थिक समस्या भनेको पछिल्लोचोटि शेरबहादुरजी चाहिँ यो अन्तरिम सरकार, हामीले आम भाषामा भन्ने अन्तरिम सरकार भइसक्यो, तर उहाँले नमान्दा नमान्दै उहाँले चाहिँ यो वृद्ध भत्ता लगायत राज्यलाई आर्थिक रूपले बोझ हुने यति धेरै निर्णय गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। त्यति मात्रै नभएर अब यो केन्द्र बाहेक प्रान्तीय सरकारको स्ट्रक्चर निर्माण गर्ने, त्यसका भवन लगायत त्यसका पदहरू लगायत निर्माण गर्ने र 700 स्थानीय निकायमा करिब 100 तुक्का त नगरपालिका सलिकाकै भवनहरू होलान्, म चाहिँ करिब करिब 600 भन्छ स्थानीय निकायका भवनहरू, त्यसको स्ट्रक्चरहरू अनि त्यहाँ चाहिने कर्मचारीहरू, एउटा स्थानीय निकायमा कम्तीमा 70 जना कर्मचारी चाहिन्छ भने चाहिँ त्यसलाई साधन सुविधाहरू चाहियो भने चाहिँ प्रान्तलाई पनि त्यसै गरी प्रान्तमा नै एउटा प्रान्तमा 1200 कम्तीमा 1200 सरकार चाहिन्छ भने चाहिँ कर्मचारी चाहिन्छ, त्यसलाई साधन सुविधाहरू चाहिन्छ, बिल्डिङ चाहिन्छ। यसको सबै पुरा गर्नको लागि 10 वर्षको बजेटले पुग्दैन।
र त्यो गर्नु छ यही केपी ओली लेड सरकारले।
सुन, यो बिल्डिङ बनाउनुकै लागि मैले यो सरकारका चुनौती हुन् भने चाहिँ त्यो बिल्डिङ बनाउनुको लागि विदेशीहरूले एड दिएनन्, विदेशीले एड त जनताको हितको लागि दिएनन्, बिल्डिङ बनाउनको लागि त दिएनन्।
हजुर हजुर, खै घर बनाउन त दिएनन् भूकम्प पीडितलाई।
म चाहिँ घर अहिले भैँचालोमा घर बनाउनु त पैसा दिइरहेको छैन, त्यो नै समस्या परेको छ भने यो चुनौतीलाई कसरी पुरा गर्ने हो र यो बिल्डिङ मात्रै बनाउनुहुन्छ तपाईँले 5 वर्षमा जनताको हितमा के काम गर्नुहुन्छ भन्छ।
त्यही त
अनि मान्छेले मैले त्यहाँ गाविसको घर बनाएँ भनेर त उसले आफ्नो जीवन सुधारेको ठान्दैन भन्छ। यी समस्याहरू अझ गम्भीर रूपका समस्याहरू छन्। यसको लागि पनि म चाहिँ अब सबै विदेशी मित्रहरूलाई समेत समेटेर राज्यलाई तलदेखि माथिसम्म आयमूलक रूपमा कसरी उठाउने भन्ने एउटा ठुलो समस्या छ। त्यस्तो बेलामा ओलीजीको अब चाहिँ प्रधानमन्त्रीको हिसाबमा उहाँ आउने र प्रधानमन्त्री भइसकेको स्थितिमा उहाँका अल्पदृष्टिहरू कसरी अगाडि आए भने यो सरकार नबन्दै मा चाहिँ सरकार बन्ने प्रक्रिया थियो, निश्चित थियो, ढिलो छिटो सरकार बन्थ्यो। यो हतारिएर अहिले विदेशमा भारतीय विदेश मन्त्रीलाई बोलाउनु पर्ने के जरुरत थियो? यसले उहाँको जुन अहिले राष्ट्रवादी भन्ने जुन इमेज उहाँले केही समय यता कमाउनु भएको थियो चाहिँ त्यो उहाँको बुद्धिले कति कमायो, आम जनताले आफ्नो सोचले कति कमायो, त्यो विश्लेषणको अर्को पाटो होला। त त्यसमा एउटा चाहिँ सन्देहको चाहिँ बीजारोपण त गर्नुभयो।
एउटा सन्देह त्यहाँ थियो, एउटा हिजो र आज यस्तै पार्टी
चाहिँ सन्देहको बीजारोपण किन भयो भने किन बोलाइयो त भने बोलाएको उहाँले आफै के भन्नु, मैले बोलाएको भन्नुभयो। अब उहाँ बोलाउने राज्यलाई विदेशी राज्यका महत्त्वपूर्ण नेताहरूलाई विदेश मन्त्रीलाई बोलाउने उहाँ आफ्नै हैसियत छैन, किनभने त सरकारमा हुनुहुन्न त्यतिखेर। सरकारमा नभएको मान्छेले सरकारको विदेश मन्त्रीलाई कसरी बोलाएर एकान्तमा के कुरो गर्नुभयो?
फेरि वान टु वान कुरो गर्ने चलन छ हामी कहाँ।
एकान्तमा वान टु वान कुरो गर्दाखेरि मलाई लाग्छ भारतीय विदेश मन्त्रीले सारा उसको आफ्नो पोजिसन स्ट्याटस लिएर आएकी छन्, उनले बोलेका कुरा र यताले बोलेका कुरा सब रेकर्ड लिएर उनीहरू गए। अब ओलीजीको मेमोरीमा के के उहाँले भन्नुभयो र उनले के के भन्ने कुरो उहाँको मेमोरीमा मात्रै छ, उहाँको मेमोरी फेल हुन त हामीसँग रेकर्डै रहेन। अब त्यो मेमोरी भनेको कुरो पनि कति मान्छे इमान्दार पुगले चाहिँ यति भनेको थियो यति भनेको थिएन भोलि भन्ने हो, त्यो त अहिलेसम्म कहाँसम्म कुरो आएको छैन। यसले त्यो रेकर्ड नरहने कुरो मात्रै होइन कि उहाँप्रति नै एउटा सन्देहको वातावरण बनायो, त्यो एउटा अल्पदृष्टिको कुरो भयो। अब अर्को कुरो मैले के देखेँ भने उहाँ चुनाव जितेर अगाडि आउनु बित्तिकै त्यो केरुङका उत्तरतिर गएर दक्षिणतिर किन धारे हात लाउनु पर्थ्यो चाहिँ
त्यसपछि स्वराजजीलाई पनि बोलाउनु भयो,
यसले उहाँलाई के लाग्यो भने मेरो राष्ट्रवादी छविलाई माथि लग्यो भन्ने त ठान्नुभयो होला उहाँले, ठनाइ त्यो हुनसक्छ, त त्यसले उहाँलाई नै सङ्कट निम्ति आएको छ, किन यसले सहज रूपले अगाडि लिएर आएको छैन।
स्वराजको भिजिटबाट उहाँको आलोचना सुरु भइसक्यो।
अब तेस्रो म सङ्कट के देख्छु भने अब अन्तिम तेस्रो सङ्कट यो हतारिएर यति छिटै पार्टी एकतै नगरिकन सरकार बनाउने काम के थियो?
हजुर,
4 दिन अगाडि पछाडि के, किन जबकि 2-3 दिनदेखि पार्टी एकताका कुरा पनि धेरै अगाडि आएको थिए। मैले चाहिँ एउटा पेपरमा के देखेँ भने उहाँले पार्टी एकताको गम्भीरताको बारेमा उहाँले बुझेकै रहन्छ। यो बेला भएपछि अब माओवादी कहाँ भाग्छ, यताउति गएर माओवादी मैले जे भन्छु त्यसैमा आउँछ भन्ने उहाँले त्यो सोच्नुभएको रहेछ।
नबुझेको या नमानेको अब आएर।
अनि त्यो पार्टी बैठकमा पार्टीकै उहाँका शीर्षस्थ नेताहरूले के पार्टी एकता भयो भने के के हुनसक्छ, अब सरकारै बन्नको लागि चाहिँ दुईवटा पार्टीको संयुक्त हस्ताक्षर चाहिन्छदेखि लिएर भोलिमा चाहिँ 30 दिनमा बहुमत सिद्ध गर्न सक्ने सरकार कसरी फेल हुन्छ, सारा कुरो बताइसकेपछि उहाँ सह अध्यक्षमा जाने कुरोमा अगाडि आउनुभयो र यति कुरो हुँदा नहुँदै त्यसलाई लिपिबद्धै नगरिकन उहाँ सरकार प्रधानमन्त्री हुन हतारिएर अगाडि गइरहनु भएको।
हजुर
मतलब त्यो घन्टा घन्टा मिनट मिनटमा प्रधानमन्त्री कहिले भनेर पर्खिएको स्थिति आयो, जुन कुरो चाहिँ त्यो एउटा अल्प दृष्टि नै चाहिँ हो भन्ने मलाई लाग्छ। यसले चाहिँ उहाँलाई फाइदा गर्दैन, सङ्कट निम्त्याउँछ। त्यस कारण मलाई अहिले पनि लाग्छ यस्ता छोटा बुद्धिहरू यत्रो हतारिने प्रक्रियाहरूलाई सुधार्दै राज्यलाई हाँक्न चाहिँ राजकीय स्तरको चाहिँ एउटा सक्षम नेतामा आफूलाई उभ्याउन जरुरी छ। त्यो दिशातिर उहाँको चिन्तन र प्रक्रिया लागोस् भन्ने मेरो कामना हो।
सर, यति कुरो गरिसकेपछि अब म जान्छु अर्को चुनौती जुन प्रमिसेस गरेर जनतालाई जितेर आइएको छ, जसमध्ये धेरै यस्ता आर्थिक कुराहरू गरिन्छ भनेर भनिएको छ, जसलाई केही हदसम्म एमाले विरोधीहरूले चाहिँ यो एमालेको हावादारी गफ हो भनेर भन्दै थिए। तर आज अब सरकारमा गइएको छ। यहाँले भन्नुभयो फेडरल स्ट्रक्चरको च्यालेन्जेस त छँदैछ, यहाँ डे टु डे लाइफलाई रिलिज गरिदिनुपर्ने च्यालेन्ज छ जुन जिम्मा लिएर 2 वर्ष 3 वर्ष 5 वर्ष 10 वर्ष भनेर वाम गठबन्धनले विभिन्न खाका राखेको छ, जसमा पर क्यापिटा इन्कमलाई एउटा लेभलमा पुर्याउने। तर मान्छेले त कुरिरहेको केपी ओलीको राष्ट्रवाद प्लस उनले गरेको प्रमिसेसहरूलाई थियो, त्यो डेलिभरी गर्न सक्ने मेकानिजममा जाँदाखेरि उहाँलाई के के च्यालेन्ज छ? फेडरल स्ट्रक्चरमा अब मुख्यमन्त्री छन् हाम्रो अगाडि, आजसम्म मुख्यमन्त्रीहरूलाई अगाडि लगाएर प्राइम मिनिस्टरले काम गर्ने हामीसँग एक्सपिरियन्स छैन। राजनैतिक द्वन्द्व प्रदेश प्रदेशमा उब्जिने सम्भावना छ कि छैन, त्यसको म्यानेज गर्नु पर्ला कि नपर्ला? अरू ठाउँमा भए पनि नभए पनि 2 नम्बर प्रदेश स्ट्रेट च्यालेन्ज हुनसक्छ सर, कतिको गाह्रो छ?
अब मैले त्यो चाहिँ अनुभवकै रूपले भन्नुहुन्छ भने स्थानीय निकायको लागि त्यति ठुलो समस्या छैन, आर्थिक समस्या हो।
हजुर
त्यसलाई उसले आफ्नो रिसोर्सेस निकाल्ने समस्या त्यहाँ छ। स्थानीय निकायले आफ्नो रिसोर्सेस कसरी त्यहाँ निकाल्ने भन्ने कुरो अब अहिलेसम्म ऐन कानुन कर लगाएर त्यो कर उत्पादन गर्ने क्षमता भएका हाम्रा नेताहरू छैनन्, राजनीतिक नारा मात्रै लगाएका नेताहरू छन्। त्यही कारण त्यहाँ तैपनि उनीहरूलाई केही न केही स्थानीय निकाय परिचालन गर्ने धेर थोर बहुत ज्ञान भएका मान्छेहरू त्यहाँ छन् स्थानीय निकायमा। अब यो प्रान्तीय सभा र प्रान्तीय मन्त्रीमण्डल र प्रान्तीय एसेम्ब्ली चाहिँ अर्थमा नेपालकै इतिहासमा सर्वथा नयाँ छ।
नयाँ छ।
अब त्यहाँ प्रान्तीयमा चाहिँ मुख्यमन्त्रीहरूलाई पनि के थाहा छैन भने उनीहरू केन्द्रीय राज्यमन्त्री फुलमन्त्री भए पनि अब केन्द्रको बजेटले तिनीहरूलाई काम गरिरहेको थियो। अब प्रान्तमा नै रिसोर्स कसरी लिएर आउने र प्रान्तका के के विकास हुन्छ, त्यसको एक त अधिकार क्षेत्र के के हो
रिसोर्स प्रान्तले ल्याउनलाई नेसन स्टेट जुन छ हाम्रो होइन, नेपाल सरकारले छोडिदिनु पर्ने हुन्छ भने त्यो लडाइँको सम्भावना।
त्यो अब त्यो धेरै रिसोर्स उसले माग्नु खोज्यो भने केन्द्रले दिँदैन।
हजुर,
केन्द्र र प्रान्तमा पैसा नभएपछि त्यहाँ लडाइँ सुरु हुन्छ। एउटै पार्टीको हुँदा हुँदै पनि म चाहिँ अब पार्टी बिचमा अहिले देखियो नि अब ग्रुपिजम भएर नभएर पनि अब प्रान्तीय मुख्यमन्त्री बन्ने कुरोमा नै नेताले सघाएर सघाइने जस्ता कुराहरू अगाडि आएछन्। पार्टी बिचमा पनि चाहिँ अघि यहाँले भन्दै हुनुहुन्थ्यो म चाहिँ एमाले बिचको ग्रुपिजमले यो प्रान्तीय नेताहरूलाई चाहिँ अगाडि जाने कुरोमा पनि कति ठाउँमा बाधक भएको छ, किन आफ्नै प्यानल मात्रै लिएर जाने। अब अहिले पनि प्रान्त भने चाहिँ के हो भने जिल्ला, हिजोको जिल्ला कमिटीभन्दा फरक कसैले ठानेको छैन। प्रान्तलाई, प्रान्तको स्ट्याटसलाई अथवा सङ्घीय स्ट्याटसमा उसको जुन अधिकार हो, उसको जुन एउटा अटोनोमसपन हो, त्यसलाई स्वीकार्ने खालको त केन्द्रमा मानसिकतै छैन। म चाहिँ केन्द्रले जे भन्छ त्यसले त्यही मान्छ भन्ने टाइपले हिजोको जिल्ला विकास समिति जस्तो ठाने स्थिति छ। त्यसले कति त्यसलाई उठाउने हो, खर्च चाहिँ हुने, खर्च चाहिँ राज्यको खर्च चाहिँ हुने, अत्यधिक खर्च हुने।
हिजोको जिल्ला विकास समिति त होइन, यो त सरकार हो।
552 त अहिले सांसद हुने भए, 100 जना भन्दा बेसी मन्त्री हुने भए, 100 जनाभन्दा बेसीमा चाहिँ 25 जना सचिव चलाएमा 100 जनाभन्दा बेसी सचिव हुन्छन्। यो स्थितिलाई धान्न एकातिर धौधौ छ, अर्कातिर रिसोर्सेस अगाडि आउँदैन, अर्कातिर हाम्रो पार्टी मेन्टालिटी भनेको चाहिँ एकदम ग्रुपिजममा चलाउने, पार्टी पनि होइन ग्रुपिजम चलाउने खालको हाम्रो मेन्टालिटी छ। त्यही यी सबै कुरोले हामी चाहिँ हिजो जति पनि अब चुनावमा जाँदाखेरि त गाउँै पछिका हामीले योजना बताएका छौँ, 5 वर्ष योजना, 10 वर्ष यहाँले भने जस्तै प्रधानमन्त्रीकै उम्मेदवार अघोषित उम्मेदवारको रूपमा ओलीजीले अरू नेताहरूले पनि अब 5 वर्षमा हामी आर्थिक हैसियत कति बनाउँछौँदेखि लिएर कुनै यत्रो क्षेत्र छैन कि बिजुलीमा हामी यसो गर्छौँ, सडकमा हामी यसो गर्छौँ, सारामा चाहिँ योजना त उहाँहरू गाउँमा फैलाउनुपर्छ, कमिटमेन्ट गर्नुपर्छ। तर ती समष्टिलाई भेला पारेर प्लानिङ कमिसनमा लाने र त्यसलाई योजनाभित्र हाल्न सक्ने क्षमता अहिले पनि छैन कि त्यत्रा योजनाहरू त्यो हाम्रो राज्यको उसले धान्नै सक्दैन।
सर अब अर्को एउटा चुनौतीमा लिएर जान्छु, जो सिधा सीके राउत एक व्यक्ति जसले विखण्डनको मुद्दा उठाइरहनु भएको छ र राष्ट्रवादी नारासहित केपी ओलीले इलेक्सन नै जितेर देखाइदिनु भयो।
चाहिँ
अब प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ। सीके राउतलाई नाटक गरिरहेको छ नेपाल सरकारले, कहिले थुनिदिन्छ कहिले छोडिदिन्छ। भर्खरै पनि मुद्दामा अदालतबाट फैसलाको यो अनलाइनको समाचार हेरेर म यो प्रश्न सोध्दैछु। अब यस्ता इस्युजहरू विप्लव माओवादी पनि छन् अर्कोतिर, त्यो चुनौती, तराईमा अन्य समूहहरू पनि छन् जसले विखण्डनको साना साना कुराहरू उठाइरहेका छन्। टु नेसन थ्योरी एक ठाउँमा छ, यो केपी ओलीजीको कत्रो ठुलो चुनौती हुनसक्छ।
त्यो यसमा तपाईँले ठिकै भन्नुभयो, चुनौती त्यति मात्रै होइन। जस्तै आन्तरिक रूपमा सीके राउतको र वामपन्थीमा चाहिँ उग्रताको समस्या आफ्नो ठाउँमा छँदैछ। किन अहिले पनि देशमा हिजो माओवादीहरूले प्रचण्डहरूले सिकाएको जुन उग्रता हो, त्यो उग्रताको एउटा पाटो अहिले पनि कतिखेर चाहिँ ज्वालामुखी बन्ने भन्ने हिसाबमा त्यो पनि दौडिराखेको छ, त्यो एउटा पाटो भयो।
प्रस्फुटित हुने, विस्फोट हुने भन्नेमा
त्यसै गरी विखण्डनको चाहिँ चिन्तन अगाडि लिएर सीके राउतहरूको टिम कहाँ केही इस्युमा चाहिँ एउटा समस्या उठाउँ भनेर ऊ पनि हिँडिरहेको छ। त्यति मात्रै होइन, अब भारतीय मित्र शक्तिका इन्डियन प्रेसरहरूलाई पनि हेऱ्यो भने अहिले पनि हामीले संविधान भारतीय सरकारले संविधान पूर्ण रूपले मानेको छैन भन्ने स्वरहरू अगाडि आइरहेका छन्। भने अब ओलीजीको र सुषमा स्वराजजीको बिचमा के के कुरा भयो हामीलाई त्यो त बाहिर आएको छैन, तर सुषमा स्वराजसँग भएको कुरोले पनि ओलीजीको काम गतिविधिलाई भारतीय सरकारले पर्खेर हेरेको रूपमा बसिराखेको छ भन्ने मिडियामा वक्तपत्रहरू अगाडि आइरहेका छन्। यी सारा समस्याहरूले एउटा विकराल स्थिति अगाडि लिएर आएको छ भने अब अर्कातिर आन्तरिक समस्या बडो जटिल छ, पार्टीभित्रकै समस्या जटिल छ, पार्लियामेन्टभित्रकै समस्या जटिल छ। अनि त्यति मात्रै नभएर चाहिँ अब देशभित्रका राजनीतिक समस्याहरू झन् जटिल छन्। देशदेखि बाहिरमा चाहिँ अब उहाँले चाहिँ के के दिन्छु के के दिन्न भनेर चाहिँ सुषमासँग कुरो गर्नुभयो। उहाँ सुषमालाई ढुक्क हुने गरी र उहाँलाई पुग्ने गरी दिन्छु भने भए त चाहिँ राष्ट्रवाद पनि कहाँ जाने भयो, टुङ्गो हुँदैन। त्यसो भनेको छैन भने त उसले पनि मुख बाउने त्यो कुरो आयो फेरि।
अब प्रधानमन्त्री भइसकेपछि, अब प्रधानमन्त्री हुनुभयो र यो वाम गठबन्धनको समर्थनसहित र यो राम्रैसँग हुनुभयो भने त यो भयङ्कर शक्तिशाली प्रधानमन्त्री हुँदै हुनुहुन्छ, 5 वर्ष कार्यकाललाई लानु होला।
चाहिँ
चिनसँग उहाँका पेन्डिङ मुद्दाहरू छन्, त्यसपछि त्यो डिटेल भयो, चिनसँग अरू सरकारले त्यति इन्ट्रेस्ट दिएनन्, उहाँले गराउनु होला, गर्नु सक्नु होला, किनभने यसको पछाडि फेरि त्यही भारत सुषमा स्वराज आइसक्नु भएको छ, यो नाटक हामीले देखिसकेका हुनाले सोधे।
अब होइन, अब त्यो यो मलाई सबभन्दा समस्या उहाँले अनि अहिले उहाँका समस्याहरू पार्टीभित्रका समस्याहरू हल गर्नुभयो, हल गर्न सक्नुभयो भने सायद सरकार ठिक छ।
हजुर
अब पार्टीभित्रका समस्याहरू एउटा त उहाँको महत्त्वाकाङ्क्षाले नै सबै चिज आफूलाई चाहिने के भन्छ, सबै चिज आफूलाई चाहिने कुरोले आफ्ना कमिटमेन्ट पनि बिर्सिने तहमा उहाँ हिजोका चाहिँ जानुभयो भने पार्टीभित्रकै समस्या जटिल बन्छन्, मोर्चाकै गठबन्धनकै समस्या अगाडि हुन्छन्, जसले गर्दा सरकारको आयु लामो हुँदैन। अब यदि संजोग हामी सबैले वामपन्थी आन्दोलनका मान्छेहरूले चाहे जस्तै उहाँको सद्बुद्धि आइदियो र पार्टी हार्दिक रूपले चाहिँ एकीकृत भएर अगाडि गयो भने अब पार्टी एकीकृत भएर अगाडि जानेपछि मलाई चाहिँ आधा समस्या हल हुन्छ मैले देखेकोमा चाहिँ, किन सरकार स्थिर हुन्छ। सरकार स्थिर हुने बुद्धि उहाँलाई जब आयो भने अब उहाँले अरू चिजको चाहिँ सरकारका मेकानिजमलाई पनि अलिक स्थिर बनाउने, अलि बौद्धिक मान्छेहरूलाई सहयोग लिने, राज्यका सबै एक्सपर्टहरूलाई पनि चाहिँ नजिक ल्याउने कुरो गर्नु होला। जसले गर्दाखेरि हामीले देशभित्रका आर्थिक सङ्कटलाई टार्न चाहिँ भारतीय मित्रहरू भएन चिनिया मित्रहरू र चिनिया मित्रहरूले अहिले जस्तो नेपालप्रति चाहिँ चिनियाहरूको जुन आर्थिक उन्नति र आफ्नो अन्तर्राष्ट्रिय प्रभावलाई अगाडि लाने नाउँमा चिनसँग जोडिएको नेपाल यो यसलाई क्रस गरेर जानको लागि पनि उनले यहाँको आर्थिक विकासमा हात हाल्नु जरुरी छ। त्यो उनले गर्छ भनिरहेछन्। त्यस कारण उहाँको स्थिर सरकार बन्यो र अब भारतसँग पनि एउटा सन्तुलित रूपमा अगाडि जाने र चिनियाहरूलाई पनि शङ्का नलाग्ने तहमा जाने, अनि चिनियाहरूलाई शङ्का नलाग्ने तहमा जाँदाखेरि भारतीय पक्षलाई पनि चिन्ता शङ्का नहुनु पऱ्यो, दुइटैको बिचमा समदूरीलाई अगाडि लान सक्नु पऱ्यो। अहिले दुइटै मलाई लाग्दैन कि अहिले चिनको त्यो नजिकमा जाने त्यो पनि खतरा हो, भारतको नजिकमा जाने त्यो पनि खतरा छ नेपालको लागि। चाहिँ समदूरीमा गएर दुइटैको विश्वासलाई जित्ने, दुइटैको भरपर्दो मित्र बन्ने कुरोमा उहाँको बुद्धि आयो भने र आन्तरिक रूपमा पनि हाम्रो डेमोक्रेसी, हाम्रो सोसियलिजम भनेको डेमोक्रेटिक सोसियलिजम हो। अनि हाम्रो चिनिया कम्युनिस्ट पार्टी भन्ने बित्तिकै चिनिया स्टाइलको कम्युनिजम यहाँ सोसियलिजम यहाँ डेभलप गर्दैन, किन चिनिया क्रान्ति र नेपालको क्रान्ति नै फरक हो। हामी सुरुमा हिंसा गऱ्यौँ, पछि गएर जनआन्दोलन मार्फत संसदीय अभ्यास मात्र अगाडि आएका छौँ।
माओवादीको पनि त्यही भयो, एमालेको पनि त्यही भयो। त्यस कारण यहाँको सोसियलिजमको कुरो भनेकै डेमोक्रेटिक सोसियलिजम हो।
रिडिफाइन गर्नुपर्ने स्थितिमा छ यो मर्जरले गर्ला।
अच्छा अच्छा अच्छा।
सर, कार्यक्रमको अन्तमा छोटोमा सोध्न चाहन्छु, धेरै चुनौतीको कुरो गऱ्यौँ, केपी ओलीजीको आजको एडभान्टेज चाहिँ के होला उहाँसँग?
अब उहाँको चाहिँ यो हतारिएको एडभान्टेज चाहिँ उहाँले चाहिँ सोचेको के हुनसक्छ भने जति छिटो सरकार बनायो त्यति पार्टी एकीकरणको कुरो टुङ्गिन्छ भन्ने ठान्नुभयो। उहाँको भन्छ उपलब्धि उहाँले सोचे। अब त्यो हो कि होइन, त्यो चाहिँ अब केही दिनमा उहाँको पहल र उहाँको उदारता र उहाँको इमान्दारिता। अब पार्टी एकता भनेको इमान्दारितामा टिक्ने हो। कति इमान्दारिता उहाँले ल्याउनुहुन्छ र त्यो इमान्दारिता उहाँले गर्ने इमान्दारिताले कति प्रचण्डलाई वशीभूत पार्नुहुन्छ। किन इमान्दारिता गर्ने मात्रै होइन, अरूले पत्याइ पनि दिनु पऱ्यो नि इमान्दारिता, यो चाहिँ हुन्छ है भन्ने कुरो भयो भने त उहाँको चाहिँ एडभान्टेज होला। नभए यो हतारिएको परिणामले अरू धेरै उहाँले चाहिँ आफ्नो क्षमता गुमाउनु पर्ने स्थितिमा आउँछ कि।
अर्को एउटा कुरो सोध्नु, जुन किसिमले एमालेका कार्यकर्ताहरूलाई जानी नजानी बिस्तारै बिस्तारै स्कुलिङ पनि राम्रो गर्न सक्यो पार्टीले, त्यो कमिटमेन्ट लोकल लेभलका मान्छेहरूलाई। अर्को कुरो पछिल्लो चरण, पछिल्लो 10 वर्षमा एमाले कुनै न कुनै तरिकाले आफ्नो कार्यकर्तालाई फाइनेन्सियली एक्टिभ बनाएर राखेको छ, जसको कुरा काटिए तापनि केही हिसाबले कार्यकर्ता पनि यो देशकै जनता हुन्, पार्टीले एनजिओ थ्रु पनि भए पनि एउटा न एउटा फाइनेन्सियलमा राख्यो भन्यो भने त्यस्तो पार्टीलाई त अब मास बेस्ड डेभलपमेन्ट प्रोग्राम लिएर जानलाई त कार्यकर्तै परिचालन गर्नलाई त धेरै ठुलो सम्पत्ति हुनसक्छ केपी ओलीजीलाई। त्यसमा पनि पार्टी एकीकरण भयो भने उतापट्टि माओवादीको अर्को बोनस प्याकेज पाउनुहुन्छ उहाँले।
यो जस्तो तपाईँले सोच्नुभयो नि, कार्यकर्ता मार्फत देश विकास गर्छु र कार्यकर्तालाई पहिले समृद्ध बनाउँछु भन्ने ठान्यो भने त्यो सरकार धेरै दिन टिक्दैन। अब मास होइन, म चाहिँ होइन कार्यकर्ता उहाँले जसरी एउटा कुरो हो, बाहिरबाट भन्दा जति हो, भित्रबाट म यसो हेर्दा पार्टीले कार्यकर्ता पोस्ने भन्दा पनि कस्तो भइदियो भने लामो हिजो चाहिँ लामो स्कुलिङले हामीले स्थानीय कार्यकर्ताहरूको निर्माण गऱ्यौँ।
दोष त सधैँ फेरि त्यही लाग्छ कार्यकर्ता पोसे भनेर
अति चाहिँ निर्माण गर्दा ती कार्यकर्ताहरू निम्न मध्यमवर्गीय धेरै थिए। पेसागत रूपमा एकदम घरै नभएका मान्छेहरूको सङ्ख्या भन्दा पनि सानो सानो बुकुरी भएका घरहरू थिए। उनले 15औँ वर्ष पोलिटिकल एक्टिभिटीमा चाहिँ गर्दा उनीहरूको कति बुद्धि कति क्षमतामा चाहिँ अनि आम उसका साथीहरूको सहकारीहरूले उसको जीवन स्तर अलिकति उठिएको छ। त्यो साँच्चै हो भने चाहिँ त्यो लुटेर भन्दा पनि उसले अरू विभिन्न साथीहरूलाई उसका गरज परेका मान्छेहरूबाट सरसहयोगै उठाएर पनि जुन कति गर्नुहुन्थ्यो कति गर्नुहुन्न थियो, तर त्यो सहयोग उठाएर आफ्नो जीवनस्तरलाई अलि माथि उठाएको छ।
उठाएको छन्।
अब पार्टीले तिनैमा कार्यकर्ता मार्फत फेरि चाहिँ अब एनजिओ स्टाइलले अगाडि जान खोज्यो भने त्यो
त्यसो भए यो राष्ट्रियव्यापी रूपमा केही डेलिभरी लानुपर्ने हुन्छ, यो सरकारले केही प्रमिसेसहरू छ पुर्याउनै पर्ने हुन्छ।
चाहिँ होइन, त्यसो गर्नको लागि मलाई लाग्छ नि विकासका अभियान सुरु गर्नु पर्यो।
हजुर,
विकासका अभियान भनेको जस्तो गाउँमा चाहिँ कृषिका ट्रेनिङहरू गर्नु पर्यो, फलफुलका चाहिँ उत्पादनका चाहिँ विषयहरू अगाडि लिएर जानु पर्यो, पशुपालनदेखि लिएर अरू विभिन्न औद्योगिक प्रोडक्सनहरू लानु पर्यो, खानीका चाहिँ उपयोगिताहरू अगाडि लिएर आउनु पर्छ।
अब गाउँको समस्या विकास लिएर जाने हो भने युवा छैनन्, काम लिएर जाने हो भने त्यहाँ युवा छैनन्, तिनीहरूलाई फर्काउनु पनि सकिन्न,
नयाँ नयाँ किसिमले चाहिँ होइन मलाई लाग्छ होइन अहिले होइन त्यो सबै पार्टी कार्यकर्ताबाट मात्रै लिएर जान खोज्यो भने दुर्भाग्य हुन्छ।
त्यो अर्को दुर्भाग्य होला।
म चाहिँ अब अर्को दुर्भाग्य हुन्छ किन
तर अर्को यहाँ त युवै नभएको गाउँ भएको अवस्था छ।
होइन, त्यसलाई तपाईँले बिस्तारै मैले के देख्छु भने पहिले सडकको स्ट्रक्चर बनाउने, बिजुलीको पूर्वाधार भन्छ नि, पूर्वाधार निर्माण गर्दै जानु राज्य एकै दिनमा एकै रातमा त 6 महिनामै चेन्ज चाहिँ आउँदैन भन्छ, त्यसलाई टाइम लाग्छ। तर त्यसको स्ट्रक्चर तपाईँले दिनु, त्यसको हामी यो रूपले अगाडि जान्छौँ भन्ने कुरोबाट क्रमशः मान्छेहरूले त्यो दिशातिर जाने बाटोमा तपाईँले बनाउनु भयो भने त्यो चाहिँ सिधा पार्टी कार्यकर्ताको माध्यमले हो कि पिपुल माध्यमले जाने, किन पार्टी कार्यकर्ता नभएका अलिकति पठित मान्छेहरूको सङ्ख्या अरू पनि त छ नि, यी सबैलाई समेटेर म चाहिँ अब गरिब खोज्दा चाहिँ वामपन्थी समर्थक गरिब मात्रै समाउने अनि वामपन्थी बाहिरका गरिबको बारेमा चाहिँ वास्ता नराख्ने भयो भने त त्यो डुब्यो देश। त्यही कारण सबै गरिबी खोज्ने हो भने आर्थिक रूपले खोज्ने हो, राजनीतिक रूपले होइन।
सर, अब कार्यक्रमको अन्त्यमा एउटा प्रश्न सोध्न चाहन्छु, यदि यो वाम गठबन्धन एकीकरण पनि भयो र यो सरकार दरिलो रूपमा प्रस्तुत भयो भने यो देशको सब राइट विङ्सपट्टिको पार्टी नेपाली कङ्ग्रेसको 5 वर्षको फ्युचर चाहिँ के देख्दै हुनुहुन्छ सर?
अब नेपाली काङ्ग्रेस यतापट्टि होइन
जुन किसिमले उहाँ पार्टी शेरबहादुर देउवाजीले जुन पार्टीमा इन्टरनल ड्यामेज भयो भन्दै हुनुहुन्थ्यो होइन, के देख्नुहुन्छ सर?
है, मलाई लाग्छ नेपाली काङ्ग्रेसको स्थिति अहिले पनि सङ्कटमा छ। दुईवटा कुरा, वामपन्थीले राम्रो काम गरेर मैले अहिले भने जस्तै एउटा देशलाई समृद्ध बनाउने कुरोमा पार्टी एकीकृत गर्दै र राज्यलाई नै परिचालन गर्दै वामपन्थीहरू अगाडि आए भने नेपाली काङ्ग्रेसको दिन त्यति सजिलो हुँदैन। किन उनीहरूका एक त उनीहरूसँग नीति पनि छैन, विचार पनि छैन, राम्रो सङ्गठन पनि छैन, नेता पनि छैन, सबै खाली छ।
अर्गनाइजेसन पनि छैन।
अब उही बिपीको फोटो टाँस्ने कुरोदेखि बाहेक उनीहरूसँग अरू केही पनि छैन। त्यसलाई उनीहरू कसरी उठाउँछन्?
ओलीजीको एउटा शक्ति त त्यो हुन्छ,
ओलीसँग के छ भन्दा अलिक वाम चाम छ, अनि त्यो वाम चाम र पार्टी एकताको कुरोलाई सजिलै सहज रूपले उहाँलाई चाहिँ लिएर जान सक्नुभयो भने अनि विभिन्न अन्तर्राष्ट्रिय बच्चामा सरसहयोग पनि उहाँको पक्षमा आउने भयो, सरकार उहाँको पक्षमा हुने भयो, जसले गर्दा वामले देश हाँकिदियो, देश विकासको चाहिँ पहलमा अगाडि गयो भने काङ्ग्रेस झन् ठुलो सङ्कटमा जान्छ।
वाम चाम छ।
अब होइन वामले पनि चलाउन सकेन भने अब काङ्ग्रेसले पनि चलाउन नसकेको स्थितिमा उसको पनि केही अलिकति उन्नति हुने, वामपन्थीको पनि स्थिति खस्किने स्थितिले फेरि ब्यालेन्समा आएर देश चाहिँ सङ्कटमै गइरहने अनि यिनै थोत्रामा त्यहाँ डोकाहरू वरपर कुदिरहने स्थिति आउन सक्छ, जसले देशको प्रगति बडो सङ्कटमा जान्छ।
अवश्य कार्यक्रममा आज हामीलाई समय दिएर आफ्नो मन्तव्य राखिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
त यहाँलाई पनि म धेरै अरनिको समाजलाई, अरनिको टिभीलाई धन्यवाद दिँदै मेरा आशय र मेरा भावना सबैले बुझिदिएर अहिलेको सरकार, अहिलेका सरकारका चुनौतीहरूलाई सामना गर्न सरकारका नेताहरू, सरकारमा जाने नेताहरू, सरकारमा जाने दलहरू सक्षम बनुन्, देशलाई सङ्कटबाट मुक्त गर्दै अगाडि जाउन्। म यहाँ मार्फत उहाँ नेताहरू र आम जनतामा त्यही आग्रह गर्न चाहन्छु।
हजुर दर्शकवृन्द, केपी ओलीज्यूका चुनौतीहरू पनि धेरै छन्, जनताको आश पनि उहाँसँग छ र जनताको आशमा सफल हुनुहोस्, यही नै हामी सबैको शुभकामना छ। उहाँलाई आजको कार्यक्रमको समय यति नै, मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।